Hello everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले जति पनि हामी हरेक दिन बोल्दाखेरि प्रयोगमा आउँछन् ती सबै मोडल भर्बको बारेमा जान्नेछौँ। थम्बनेल तपाईले थाहा पाइसक्नुभयो, आधा अङ्ग्रेजी आज नै सिक्नुहुनेछ तपाईले। ओके, मोडल भर्ब अङ्ग्रेजी बोल्नको लागि एकदमै आवश्यक छ, तपाईले जान्नै पर्ने हुन्छ। ओके, तपाईले अङ्ग्रेजीमा कुराकानी गर्दा बोल्दाखेरि चाहिँ मोडल भर्ब पनि जान्नु, यसको अर्थ, यसको प्रयोग जान्नु एकदमै आवश्यक छ। ओके, सो आजको भिडियोमा हामी सबै मोडल भर्ब सिक्नेछौँ। तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। ओके, आउनुहोस् सुरु गरौँ। Let's get started. पहिलो छ क्यान। क्यान भनेको सक्छ, सक्छु, सक्छ, सक्छिन्, सक्छौँ। कुनै कुरा चाहिँ सक्नु, के त सक्नु भन्ने बित्तिकै आउँछ त एबिलिटी, क्षमता, म गर्न सक्छु हैन, हामी सक्छौँ, तिमी सक्छौ, ऊ सक्छ। जति पनि कसैको एबिलिटी, क्षमता बताउनु पर्यो भने चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म आउँछ। ओके, इक्जाम्पल, हामी पढ्न सक्छौँ, we can read. हामी जान सक्छौँ, we can go. तिमी आउन सक्छौ, you can come, हैन, you can play, you can sing, हैन। तपाईँ जति पनि कसैको क्षमता तपाईँले बताउनु पर्यो भने चाहिँ, एबिलिटी बताउनु पर्यो भने के गर्ने त क्यानको प्रयोग गर्ने। क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म लगाउने। Okay, read, we can read. Read भनेको पढ्नु। ओके, हामी पढ्न सक्छौँ, म पढ्न सक्छु, I can read. I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। You can speak English, we can speak English, हैन। यसरी तपाईँले चाहिँ प्रयोग गर्ने। अर्को छ कुड। कुडको अर्थ हुन्छ सक्थे। यदि पास्टमा बोल्नु पर्यो भने सक्थे, म यस्तो गर्न सक्थे, उनी यस्तो गर्न सक्थिन्, हैन भनेर तपाईँले पास्टको एबिलिटी बताउनु पर्यो भने पनि कुडको प्रयोग हुन्छ। र सकेन, सकिन, सकेनौ, त्यो नेगेटिभ वाक्य बनाउँछौँ त्यति बेला कुनै पनि नेपाली वाक्यमा लास्टमा के आउँछ त सकेन, सकिनन्, सकेनौ भन्ने चाहिँ आउँछ। यसमा पनि कुड प्लस भर्बको फर्स्ट फर्म प्रयोग हुन्छ। उनी जान सकिनन्, she could not go, she could not go. Okay, she could not go. Able to, able to भनेको चाहिँ सक्षम, योग्य, के त सक्षम वा योग्य अथवा लायक भनौँ न, हैन, यो गर्न लायक, सक्षम, योग्य छ भन्नु पर्यो भने चाहिँ able to. Able to plus भर्बको फर्स्ट फर्म लाग्छ यसमा पनि। ओके, ऊ जान सक्षम छ, योग्य छ, लायक छ बोल्नु पर्यो, he is able to go, he is able to go. यहाँ इज लागेको छ, यो प्रेजेन्टको वाक्य भयो। तपाईँले ऊ जान सक्षम थियो भनेर बोल्नुभयो भने चाहिँ he was, okay, he was able to go, है त, is was, है। ओके, तपाईँले यदि फ्युचरमा बोल्नु पर्यो, ऊ जान सक्षम हुनेछ बोल्नु पर्यो भने चाहिँ he will be able to go भन्ने, है त। निड टु, अर्को छ निड टु, आवश्यक छ, जरुरी छ अथवा आवश्यक छ भनेको के हो त निड टु। यो पनि निड टु प्लस भर्बको फर्स्ट फर्म लाग्छ। मलाई बोल्न आवश्यक छ, I need to speak. मलाई बोल्न आवश्यक छैन, नेगेटिभ बनाउनु पर्यो भने I need not to speak, I need not to speak. Okay, मलाई बोल्न आवश्यक छ, I need to speak. मलाई जान आवश्यक छ, I need to go, हैन। मलाई खान आवश्यक छ, I need to eat. तपाईँले मलाई कुरा गर्न आवश्यक छ, I need to talk, हैन। म तिमीसँग कुरा गर्न आवश्यक छ, I need to talk to you, हैन। यसरी तपाईँले चाहिँ सेन्टेन्सहरू बनाउने। निड टुसँग चाहिँ भर्ब के लाग्छ त फर्स्ट फर्म लाग्छ, है त। माइट, माइटको अर्थ हुन्छ सायद सक्छ, हैन, सायद सक्छ अथवा हुन सक्ला। ओके, सायद हुन सक्ला अथवा सायद सक्छ भन्ने आउँछ। यसमा पनि माइटसँग पनि के लाग्छ त भर्बको फर्स्ट फर्म लाग्छ। उसले सायद जित्न सक्छ, he might win, he might win. उसले सायद जित्न सक्छ, he might win. अर्को छ must have to, must have to, गर्नै पर्छ, गर्नै पर्छ कुरालाई चाहिँ must have to. Must have टुसँग के लाग्छ भर्बको फर्स्ट फर्म लाग्छ। ओके, तपाईँले यो पनि जान्नु पर्यो कि भर्बको कुन फर्म लगाउने भन्ने कुरा। मस्ट have टुसँग जहिले पनि के लाग्छ त भर्बको फर्स्ट फर्म लाग्छ। ओके, तपाईँ जानु नै पर्छ, you must have to go, you must have to go.
नै पर्छ बोल्नु पर्यो भने चाहिँ you must have to go. Having, having भनेको परिरहेको, गरिरहेको, कुनै काम भइरहेको, गरिरहेको, गर्न परिरहेको, हैन, यस्ता कुराहरू बताउँदाखेरि चाहिँ ह्याभिङको प्रयोग गर्छौँ। ओके, उसले खाजा खाइरहेको छ, he is having lunch, he is having lunch. उसलाई समस्या भइरहेको छ, he is having trouble, he is having trouble. Okay, should, should भनेको पर्छ, गर्नुपर्छ, जानुपर्छ, हुनुपर्छ, यस्ता कुराहरू पर्छ भनेर सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्छौँ, पर्छ भनेर। सुडसँग जहिले पनि भर्बको फर्स्ट फर्म परेको हुन्छ। ओके, should अनि भर्बको फर्स्ट फर्म। तपाईँले कसैलाई सुझाव दिनु पर्यो, तिमी जानुपर्छ, you should go. म जानुपर्छ, I should go. तपाईँले आफैलाई पनि भन्न सक्नु, म जानुपर्छ, I should go, you should go, we should go. Okay, तिमी जानु हुँदैन, you shouldn't go. Should पछि नट थप्दिने, नेगेटिभ वाक्य भन्छ है त। निड, निड भनेको आवश्यकता। निड टु पढ्यौ त्यति बेला भर्बको प्रयोग हुन्छ आवश्यकता छ भनेर, हैन। यो निड भनेको के हो त? आवश्यकता छ। तपाईँलाई कुनै कुराको, कुनै चिजको आवश्यकता छ, जसको पछाडि चाहिँ के आउँछ त? नाउन आउँछ। कुनै आवश्यकता चिजहरूको तपाईँलाई आवश्यकता छ भने निडको प्रयोग हुन्छ। जस्तो मलाई एउटा कारको आवश्यकता छ, I need a car. निडसँग के हुन्छ त? नाउन आउँछ। अ कार के हो त? नाउन हो। Okay, I need a car, I need a house, I need a bike. तपाईँलाई के आवश्यकता छ भनेर बोल्नु पर्यो भने चाहिँ निडको प्रयोग गर्ने अनि नाउन राखिदिने। ओके, मलाई एउटा कारको आवश्यकता छ, I need a car, हैन। डेयर टु, डेयर टु भनेको हिम्मत गर्नु, डेयर टु हिम्मत गर्नु। डेयर टुसँग जहिले पनि भर्बको फर्स्ट फर्म परेको हुन्छ। ओके, म जाने हिम्मत गर्छु, I dare to go, I dare to go. म जाने हिम्मत गर्छु, I dare to go. Okay, म जाने हिम्मत गर्छु बोल्नु पर्यो भने I dare to go. Okay, had to, had to भनेको गर्नु पर्यो, गर्नै पर्यो, हैन, गर्नै पर्थ्यो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ कुनै काम गर्नै पर्यो केमा? पास्टमा। ह्याड टु, ह्याड टुसँग भर्बको फर्स्ट फर्म। मलाई जानै पर्यो, मलाई जानै पर्थ्यो, मलाई जानै पर्यो, I had to go, I had to go. तिमी आउनै पर्थ्यो, you had to come, you had to come. हामी जानै पर्यो, we had to go, हैन। यसरी तपाईँले चाहिँ वाक्य बनाउने, सब्जेक्ट चेन्ज गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने, है त। अर्को छ should have. Should have भनेको कुनै काम गर्नु पर्थ्यो भन्नु पर्यो भने चाहिँ कुनै काम गर्नु पर्थ्यो, should have. केही काम हुनु पर्थ्यो भन्दाखेरि चाहिँ त्यसमा भर्बको प्रयोग हुँदैन, हैन। केही काम गर्नुपर्छ, केही काम गर्नु भन्ने बित्तिकै भर्ब हो, हैन। भर्ब भनेको त क्रिया हो, केही काम भएको छ भन्ने कुरा बुझ्नु पर्यो। सो should have भनेको चाहिँ कुनै काम गर्नु पर्थ्यो भनेर भन्दाखेरि चाहिँ भर्बको थर्ड फर्म लाग्छ, should have अनि भर्बको थर्ड फर्म। तिमी जानु पर्थ्यो, you should have gone. गोको third form के हो त? गन। तिमी जानु पर्थ्यो, you should have gone. Will be, will बीको अर्थ हुन्छ हुनेछ, will be. Will बीसँग जहिले पनि भर्बको आइएनजी लाग्छ। ओके, ऊ सुतिरहेको हुनेछ, he will be sleeping. उसले खाइरहेको हुनेछ, he will be eating. उसले गाइरहेको हुनेछ, he will be singing. म सुतिरहेको हुनेछु, I will be sleeping. Okay, will बीसँग जहिले पनि भर्बको आइएनजी लाग्छ। खाइरहेको हुनेछ, गइरहेको हुनेछ, जाँदै हुनेछ, यस्ता हामीले रेगुलर बिहान साँझसम्म हामीले के भन्छौँ त? हुनेछ भनेर बोल्नु पर्यो भने चाहिँ यो के हो त? फ्युचरमा यस्तो हुनेछ है भनेर बोल्दाखेरि चाहिँ। ओके, मस्ट, मस्ट भनेको अवश्य यता गर्नै पर्ने, नगरी नहुने कुरा, must. Okay, I must do, मैले गर्नुपर्छ, I must do it, हैन। मस्टसँग भर्बको फर्स्ट फर्म लगाउने। तिमी अवश्य जानुपर्छ, you must go, you must go. म जानुपर्छ, अवश्य जानुपर्छ, I must go. ऊ जानै पर्छ, he must go. मैले पढ्नै पर्छ, I must read. मैले हैन, म खेल्नै पर्छ, I must play. यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अवश्य अथवा गर्नै पर्ने कुरालाई तपाईँले के प्रयोग गर्ने त? मस्ट अनि भर्बको फर्स्ट फर्म लगाउने, है त। अर्को छ मस्ट have, गएकै हुनुपर्छ।
गएकै हुनुपर्छ। मस्ट have, must ह्याभसँग भर्बको थर्ड फर्म लाग्छ। यसमा चाहिँ भर्ब वान यो मिस्टेकली टाइपिङ भएको छ, तपाईँले बुझ्दाखेरि चाहिँ मस्ट ह्याभसँग चाहिँ भर्बको थर्ड फर्म लाग्छ। ओके, गएको हुनुपर्छ भन्दाखेरि चाहिँ है त। तिमी त गएको हुनुपर्छ, you must have gone. गोको third form के हो त? Gone. Okay, you must have gone, you must have gone. अर्को छ will have. Will have भनेको एको हुनेछ, गएको हुनेछ, आएको हुनेछ, हैन, एको हुनेछ भन्नु पर्यो भने चाहिँ हैन will have को प्रयोग। Will हैभसँग भर्बको थर्ड फर्म लाग्छ। ओके, ऊ गएको हुनेछ, he will have gone, he will have gone. ऊ गएको हुनेछ, he will have gone. म गएको हुनेछु, I will have gone, हैन। अनि ऊ खेलेको हुनेछ, he will have played. प्लेको third form के हुन्छ त? प्लेड हुन्छ। ओके, will have को अर्थ के भयो त? एको हुनेछ है त। Will हैभसँग जहिले पनि भर्बको थर्ड फर्म लाग्छ। अर्को छ बिगन टु। बिगन टु भनेको गर्न थाले, कुनै कुरा चाहिँ तपाईँ गर्न लागे, म यस्तो गर्न लागे अथवा म यस्तो गर्न थाले, हैन, स्टार्ट गर्न थाले भन्न खोजेको। बिगन टु भनेको चाहिँ तपाईँ कुनै काम चाहिँ गर्न थाल्नुभयो अथवा गर्न लागे भन्नु पर्यो भने चाहिँ। ओके, बिगन टुसँग चाहिँ भर्बको फर्स्ट फर्म लगाउने है त। ऊ सुत्न थाल्यो, he began to sleep. म सुत्न थालेँ, I began to sleep, हैन। म खेल्न थालेँ, I began to play. हामी जान थाल्यौँ, we began to go. भर्बको फर्स्ट फर्म लगाउने है त। कुनै काम चाहिँ गर्न थाले, गर्न लागे भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ तपाईँले यसलाई नेगेटिभ भन्नु, म गर्न ऊ सुत्न थालेन भन्नु पर्यो भने he began not to sleep. Okay, use to. Use टुको अर्थ हुन्छ गर्ने गर्दथे। गर्ने गर्दथे म यस्तो भन्दाखेरि चाहिँ पास्टको तपाईँले आदत बताउँदै हुनुहुन्छ, बानी बताउँदै हुनुहुन्छ। तपाईँले म यस्तो गर्ने गर्दथेँ, हैन, उसले यस्तो गर्ने गर्दथ्यो, उसो खेल्ने गर्दथ्यो, ऊ उहाँ जाने गर्दथ्यो, हैन, पढ्ने गर्दथ्यो, पिट्ने गर्दथ्यो, यस्ता यस्ता कुनै पास्टको ह्याबिटहरू बताउनु पर्यो भने चाहिँ युज टुको प्रयोग गर्ने। युज टुसँग भर्बको फर्स्ट फर्म लगाउने। ओके, म खेल्ने गर्दथेँ, I use to play. ऊ खेल्ने गर्दथ्यो, he use to play. हामी खेल्ने गर्दथ्यौँ, we use to play, हैन। हामी जाने गर्दथ्यौँ, we use to go. खाने गर्दथ्यौँ, we use to eat, हैन। यसै गरी तपाईँले वाक्य बनाउँदै जाने। जबसम्म तपाईँ बोल्नै प्र्याक्टिस गर्नुहुन्न भने कसरी अनि बोल्न सकिन्छ त? बुझ्दै बुझिन्न नि, हैन। तपाईँले आफै पनि यी वाक्यलाई मात्रै तपाईँले बोल्न सुरु गर्नुहोस्, हैन। यस्ता केही त्यस्ता रेगुलर रूपमा हामी बिहानदेखि साँझसम्म बोल्ने त्यस्ता वाक्यहरू, सेन्टेन्सहरू पनि मैले अलरेडी राखिसकेको छु। तपाईँले ती वाक्य सर्ट सेन्टेन्सबाट चाहिँ अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ। जबसम्म तपाईँ बोल्नुहुन्न तबसम्म सबै कुरा एकदमै गाह्रो नै लाग्छ। हेर्दा सजिलो तर बोल्दा आफ्नो दैनिक जीवनमा कुराकानी गर्दा गाह्रो लाग्छ। सो तपाईँले सुरुमा चाहिँ सर्ट सेन्टेन्सबाट यस्ता युजहरू चाहिँ, हैन, यस्ता वर्डहरू एकदमै इम्पोर्टेन्ट भनौँ न, हैन, एकदमै महत्त्वपूर्ण कुराहरूबाट तपाईँले हरेक दिन जुन बोल्ने गर्नुहुन्छ त्यसबाट तपाईँले बोल्न सुरु गर्नु पर्यो है त। अबाउट टु, अबाउट टुको अर्थ हुन्छ नै लागेको वा लाग्दै आँट्दै। अबाउट टु, तपाईँ केही काम गर्नै लागेको थिएँ, आँट्दै थिएँ, हैन, लाग्दै छु भन्ने यस्तो कुरा गर्दाखेरि चाहिँ अबाउट टुको प्रयोग गर्ने। अबाउट टुसँग के लाग्ने त? भर्बको फर्स्ट फर्म लगाउने। ओके, ऊ जानै लागेको छ, he is about to go. यही वाक्यमा म जानै लागेको छु, म जान लाग्दैछु बोल्नु पर्यो भने he is about to go, I am about to go. Is am are प्रेजेन्टमा तपाईँले यदि ऊ जानै लागेको थियो भन्नु पर्यो भने चाहिँ he was about to go. Okay, is am are was कुन कुन शब्दसँग लाग्छ भनेर म अलरेडी धेरै भिडियो राखिसकेको छु, तपाईँले त्यो भिडियो पनि जान्नु पर्यो। Is am are helping भर्बको रूपमा चाहिँ is am are was were, हैन, he अनि he C इटसँग कुन कुन लाग्छ, you we देसँग के के लाग्छ तपाईँले त्यो पनि जान्नु पर्यो है त। तपाईँ प्रेजेन्टमा बोल्दै हुनुहुन्छ is am आरको प्रयोग गर्ने, हैन, सब्जेक्ट अनुसार, अनि वाजहरूको चाहिँ पास्टमा प्रयोग हुन्छ। ओके, ऊ जानै लागेको थियो बोल्नु पर्यो भने he was about to go. ऊ जानै लागेको हुनेछ बोल्नु पर्यो भने he will be about to go. Okay, ऊ आउनै लागेको छ, आउनै लागेको छ, he is about to come.
अबाउट टु पछाडि के लाउने त? भर्बको फर्स्ट फर्म लगाउने। ओके, प्लस एबल योग्य छ। प्लस एबल भनेको के त? कुनै एबल टु भनेको चाहिँ त्यो भर्बको सँगै भर्बको फर्स्ट फर्म लगाउने हैन, केही कुरा यो योग्य छ भनेर बोल्दाखेरि चाहिँ यसमा चाहिँ के त? भर्बसँगै जोडेर आउँछ, भर्बको फर्स्ट फर्मसँगै जोडेर आउँछ के। प्लस एबल भनेको अगाडि भर्ब राखिदिने। के भन्छ त? पानी पिउन योग्य छ। Water is drinkable. Water is drinkable. Okay, पानी पिउन योग्य छ। एबल टु भनेको भर्ब पछाडि फर्स्ट फर्म लगाउने, तर यसमा चाहिँ प्लस एबल भनेको अगाडि भर्ब लगाउने। ओके, ड्रिङ्क भनेको पिउनु फर्स्ट फर्म हो, एबल एड गरिदिने अनि योग्य छ, पानी पिउन योग्य छ। Water is drinkable. Okay, water is drinkable. May भनेको सायद सक्छ। मे सायद सक्छ। मेसँग भर्बको फर्स्ट फर्म परेको हुन्छ। ऊ सायद आउन सक्छ, he may come. ऊ सायद जान सक्छ, he may go. ऊ सायद खेल्न सक्छ, he may play, हैन? यसरी चाहिँ तपाईले बनाउनु। जस्तो तपाईँ आफैको आफ्नो लागि बोल्नु पर्यो, म सायद जान सक्छु, I may go, हैन? यसरी चाहिँ बनाउनु पर्यो। वुड have, वुड ह्याभको अर्थ हुन्छ हुन्थ्यो अथवा हुने थियो। वुड have, वुड ह्याभसँग भर्बको थर्ड फर्म प्रयोग गर्ने। ओके, ऊ गएको हुन्थ्यो, he would have gone. He would have gone. ऊ गएको हुन्थ्यो अथवा हुने थियो, he would have gone. May have सँग हुन सक्छ। मे have भनेको सँग हुन सक्छ, उसँग के हुन सक्छ, मसँग के हुन सक्छ, हैन? यसरी बोल्दा चाहिँ केही कुरा चाहिँ कुनै चिज सँग हुन सक्छ, सँग हुन सक्छ भन्ने बित्तिकै यसमा भर्ब हुँदैन। ओके, कुनै नाउन हुन्छ है त। उहाँसँग एउटा कार हुन सक्छ, he may have a car. Have के केसँग लाग्छ हैन? He may have a car, उहाँसँग एउटा कार हुन सक्छ। ओके, वुड बी, वुड बीको अर्थ हुन्छ रहेको हुनेछ, रहेको हुनेछ। वुड बी, वुड बीसँग चाहिँ के लाग्छ त? भर्बको आइएनजी लाग्छ। ऊ सुतिरहेको हुनेछ, he would be sleeping. He would be sleeping. ऊ सुतिरहेको हुनेछ, he would be sleeping. Want to, want टुको अर्थ हुन्छ चाहनु, इच्छा, हैन? चाहना राख्नु, म यस्तो गर्न चाहन्छु, उस्तो गर्न चाहन्छु, म यहाँ जान चाहन्छु, म खेल्न चाहन्छु, हैन? बताउनु पर्यो भने तपाईँको चाहना बताउनु पर्यो। म डाक्टर बन्न चाहन्छु, I want to become a doctor. म टिचर बन्न चाहन्छु, तपाईँको एम बताउनु पर्यो भने चाहिँ, हैन? वान्ट टुको प्रयोग गर्ने। वान्ट टुसँग के लगाउने? भर्बको फर्स्ट फर्म लगाउने। म केही भन्न चाहन्छु, I want to say something. I want to say something. म केही भन्न चाहन्छु, म केही बोल्न चाहन्छु, I want to speak something, हैन? यसरी चाहिँ वान्ट टुको प्रयोग गर्ने, केही चाहनु भन्ने कुरा गर्दाखेरि चाहिँ। बाउन्ड टु, बाउन्ड टुको अर्थ हुन्छ गर्न बाध्य। बाउन्ड टु, बाउन्ड टुसँग पनि के लाग्छ त? भर्बको फर्स्ट फर्म। म त्यहाँ जान बाध्य छु, I am bound to go there. I am bound to go there. यही वाक्यमा म त्यहाँ जान बाध्य थिएँ भन्नु पर्यो भने चाहिँ I was bound to go there. I was bound to go there. Am भनेको प्रेजेन्ट, वाज भनेको आईसँग पास्टमा लाग्छ, थिएँ भन्नु पर्यो भने चाहिँ। Okay, will have to, will have टुको अर्थ हुन्छ गर्नुपर्नेछ, गर्नुपर्नेछ। के लगाउने? भर्बको फर्स्ट फर्म। तिमी जानुपर्नेछ, you will have to go. You will have to go. You will have to go. तिमी जानुपर्नेछ, you will have to go. Keen to, keen to भनेको उत्सुक अथवा इच्छुक, उत्सुक हुनु अथवा के इच्छुक हुनु। ओके, किन टु प्लस भर्बको फर्स्ट फर्म लगाउने। म नाच्नको लागि उत्सुक छु, I keen to dance. I keen to dance. म नाच्नको लागि उत्सुक छु, I keen to dance. Okay, have to, have to भनेको नै पर्छ। Have टुको अर्थ नै पर्छ, गर्नै पर्छ, जानै पर्छ, खानै पर्छ, हुनै पर्छ जस्ता कुरा गर्दा have टुसँग भर्बको फर्स्ट फर्म। म जानुपर्छ, जानै पर्छ, I have to go. ऊ जानै पर्छ, he has to go. उनी आउनै पर्छ, she has to come. Have to र has टुको अर्थ सेम नै हुन्छ, त्यसमा चाहिँ तपाईँले सब्जेक्ट अनुसार लगाउने। Okay, must be, must be भनेको हुनुपर्छ, मस्ट बी। तपाईँ एक डाक्टर हुनुपर्छ, you must be a doctor. You must be a doctor. तपाईँ एक डाक्टर हुनुपर्छ। कुनै कुरा तपाईँले कसैलाई हुनुपर्छ है, हुनुहुन्छ नि भन्न बोल्दाखेरि चाहिँ। ओके, Will अर्थ हुन्छ नेछ, नेछु, नेछिन्, नेछन् भन्ने बित्तिकै भविष्यमा हुनेछ, बन्नेछ, गर्नेछ, खानेछ, यस्ता कुरा गर्दाखेरि चाहिँ विलसँग भर्बको फर्स्ट फर्म। ऊ जानेछ, he will go. ऊ आउनेछ, he will come. म जानेछु, I will go. आउनेछु, I will come. खेल्नेछु, I will play. म खानेछु, I will eat, हैन। म पढ्नेछु, I will study, I will read, हैन। यसै गरेर तपाईँले बोल्नु पर्यो। पढ्नेछु, गर्नेछु, खानेछु, खेल्नेछु, हैन, बताउँदाखेरि चाहिँ हिँड्नेछु, I will walk, हैन, यसरी चाहिँ बोल्नु पर्यो। ओके, वान्टेड टु, अर्को छ वान्टेड टु, गर्न चाहन्थे, गर्न चाहन्थे, वान्टेड टु। वान्टेड टुसँग पनि के लाग्ने त भर्बको फर्स्ट फर्म लगाउने। म बोल्न चाहन्थे, I wanted to speak. Okay, want to भनेको प्रेजेन्टमा, हैन, वान्टेड टु भनेको तपाईँ पास्टमा गर्न चाहन्थे भनेर बोल्नु पर्यो भने। Okay, I wanted to speak, म बोल्न चाहन्थे, I wanted to speak. तपाईँले म खेल्न चाहन्थे, I wanted to play, हैन। म हाँस्न चाहन्थे, I wanted to laugh. म रुन चाहन्थे, I wanted to cry. Wanted to को अर्थ गर्न चाहन्थे, तपाईँ के गर्न चाहनुहुन्थ्यो त्यो चाहिँ तपाईँले भर्बको फर्स्ट फर्म लगाउने। ओके, गर्न चाहन्थे भन्ने कुरा बताउँदाखेरि चाहिँ भर्बको first form. May have to, may have to भनेको गर्नुपर्ने हुन सक्छ, गर्नुपर्ने हुन सक्छ, may have to. May have टुसँग भर्बको first form लाग्छ। ओके, म जानुपर्ने हुन सक्छ, I may have to go, I may have to go. म जानुपर्ने हुन सक्छ, मलाई जानुपर्ने हुन सक्छ, I may have to go. Okay, clear? So यी थिए एकदमै महत्त्वपूर्ण जुन हामी हरेक दिन बोल्दाखेरि चाहिँ प्रयोगमा आउँछन् नै। तपाईँले आफ्नो दिमागमा चाहिँ एकदमै कण्ठ पारेर राख्नु पर्यो, हैन? र तपाईँलाई यदि याद भयो भने त कुन कुरा गर्दाखेरि चाहिँ कति बेला के को प्रयोग गर्नु तपाईँलाई थाहा हुन्छ, हैन? सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। तपाईँको लाइकले गर्दाखेरि चाहिँ तपाईँ जस्तै अरू धेरै साथीहरू पढ्न चाहनुहुन्छ जो बेसिकबाट चाहिँ उहाँ साथीहरूलाई पनि यो भिडियो पुग्न सक्छ। ओके, सो एक लाइक चाहिँ गर्नुहोला है त। सो आजको लागि यति नै। यदि नयाँ साथी आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Okay, thank you so much for watching.